त्यो चाहिँ डिस्ट्र्याक्सन जस्तो भयो क्या। अब म एकतिर काम गरिरहेको छु, मलाई अब त्यो इरिटेट भइसक्यो होइन, अब अफिसमा जब सिकुडिएर बसिरहेको छु, अब मलाई खेल्नु खुल्नु पऱ्यो नि त, त्यसको लागि हामी त्यो इन्टरटेनमेन्टमा जाने हो क्या। तर लाइफमा जे कुरा गरेछ त्यो तिमीले मजाले इन्टरटेनमेन्टको तरिकाले गर्यो, तिमीलाई प्लेफुलनेस भयो भने त कहिले बोर हुन्छ होला त हाम्रो लाइफ? हुँदैन नि।
हरेक मान्छेले आफ्नो जिन्दगी जसरी जिउन चाहन्छ त्यसरी जिउनुपर्छ होइन, उसले जसरी चाहन्छ क्या, कसरी जिउनु पर्ने हो भन्ने कुरा कसैले भन्ने कुरा पनि होइन, ऊ आफैले सिक्ने हो भनेर हुन्छ। सबैभन्दा बेसी दिने र सबभन्दा कम लिने भनेको सल्लाह हो अरे क्या। भनेपछि हामीले दिने सल्लाह अथवा हामीलाई दिने सल्लाह हाम्रो सिनियर्सहरूले दिनुहुन्छ सल्लाह, त्यसलाई लिन सकियो भने यदि राइट छ भने हामी लिने हो, तर एट लास्ट त्यो सब्जेक्टमै गएर टुङ्गिन्छ क्या, उसैले कसरी उसलाई युज गर्छ भन्ने कुरा हुन्छ।
अरूले भनेर पनि हुँदैन होइन, उसले भित्र आफ्नो चेतना विकास नगरेसम्म त्यो आफू चेन्ज हुनै सक्दैन नि। जस्तो हाम्रो अब स्कुल सिस्टममा के हुन्छ भन्दाखेरि यति पढाएपछि यति चाहिँ पढ्नै पर्छ, गर्नै पर्छ, घोकेर भए पनि जसरी भए पनि इक्जाममा लेख्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराहरू हुन्छ। तर मलाई त्यो कुराहरू चाहिँ थोपरेको जस्तो लाग्छ क्या धेरै कुराहरू चाहिँ होइन। अहिलेको सिस्टमलाई चाहिने होइन, क्यापिटलिस्टिक सिस्टमलाई चाहिने, सोसाइटीलाई चाहिने, डक्टर इन्जिनियर चाहिएला, के चाहिएला, त्यो उत्पादन गर्नको लागि चाहिँ ठिक छ। तर तिनीहरू आफै पनि ऊ छैनन् क्या, न कोही डक्टरहरू त्यो खालको लेभलको सन्तुष्टि छैन उनीहरूमा पनि, हरेक मान्छेमा सन्तुष्टि चाहिँ छैन क्या।
हरेक कुरामा
त्यहाँ अब गुरुहरू चाहिन्छ नचाहिने होइन, किनकि उनीहरूले कख नै नजाने त उसलाई पढ्न लेख्न त आउँदैन नि त, त्यसको लागि चाहिँ हो। तर एउटा लेभलमा पुगिसकेपछि उसले आफैले त्यो स्टडी गर्न सक्छ जस्तो मलाई पनि लाग्छ होइन। सबैले अब सधैँ गुरुलाई बोकेर हिँडिरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन।
जसले आफै बुझ्न सक्छ त्यसलाई गुरुको थोरै गाइडलाइन्स भयो भने पनि उसले आफ्नो गन्तव्य पहिला नै हाल्छ।
उसले प्रकृतिलाई हेरेर नै बुझ्न थाल्छ क्या होइन, कमिलालाई हेरेर होइन, घामलाई हेरेर, रुखपातलाई हेरेर उसले त्यो इन्टेलिजेन्स मलाई लाग्छ उसले त्यहाँबाट पनि बुझ्न सक्छ क्या।
यो जो मान्छे भनौँ न एकदमै हाई चेतनाको हुन्छ अरे नि, त्यसले रुखको पात झर्दाखेरि पनि अब म यहाँबाट मेरो पनि जिन्दगी यस्तो हो, म पनि मेरो लास्ट रियालिटी भनेको त डेथ हो भनेपछि मैले यो के हो लाइफ बुझ्नु जरुरत छ, डेथ के हो, त्यसपछि के हुन्छ, यो क्वेसनहरू छ नि सबै आउनको लागि नि। त्यो पात त झरेको त कतिचोटि झरे झरे हिँड्ने मान्छेहरू कति थिए, तर जसको चेतना उठेको छ त्यसले त्यसलाई पनि सोच्यो क्या, त्यसलाई पनि युज गर्न सक्छ क्या उसले। भनेपछि हाम्रो इन्भाइरोमेन्टमा सबैतिर ज्ञानै ज्ञान छ, गुरु नै गुरु हो, हरेक कुरा गुरु हो। सिद्धार्थ भन्ने उपन्यासमा छ नि, जुन सिद्धार्थ र त्यो माझीले चाहिँ नदीलाई हेरेर नै सिकेको हुन्छ भन्छन् क्या, इन्टायर लाइफ नदीलाई हेरेरै सिकेर इन्लाइटेन्टको स्टेटमा पुगेको क्या उनीहरू। भनेपछि रिड गर्न सक्ने मान्छे चाहियो हो क्या, नदी त बगिरहेछ तर रिड गर्न सक्ने मान्छे चाहियो। त्यसले त्यो नदीको कुरालाई आफूमा आरोपित गरेर आफूलाई बुझ्न सक्ने क्षमता छ भने उसले गर्न सक्यो, नसक्नेलाई गुरु आएर होइन गाइडलाइन जतिसुकै गरे पनि केही हुनेवाला छैन।
त्यही भएर यहाँ तिन खालको दिमाग हुन्छ अरे क्या, मान्छेहरू चाहिँ त्यसरी चल्छन् अरे। एउटा तल्लो खालको दिमागले चाहिँ कस्तो सोच्छ भने त्यो चाहिँ विभिन्न व्यक्तिहरूमा केन्द्रित हुन्छ अरे क्या, उनीहरूको उ गर्ने यताउता कुरा लाउने कुराहरू हुन्छ होइन। अनि मध्यम लेभलको दिमागले चाहिँ अलिअलि इभेन्टहरू के भयोहरू भन्ने कुराहरू हुन्छ अरे। अनि हाई लेभलको दिमाग भएको मान्छेले चाहिँ आइडियामा डिस्कस गर्छ अरे क्या, उनीहरूले चाहिँ आइडिया चाहिँ मेन उनीहरूको हुन्छ अरे क्या भन्थ्यो क्या।
एकदम सही हो। र मान्छे पनि फेरि तीन प्रकारको हुन्छ अरे क्या, एउटा चाहिँ अरूको गल्तीबाट सिक्ने, एउटा चाहिँ आफ्नो गल्तीबाट सिक्ने, एउटा चाहिँ आफ्नो गल्तीबाट पनि नसिक्ने। यो त्यही भएर डिफ्रेन्ट क्याटेगोरी छ मान्छेहरूको होइन। त्यही भएर कसैलाई दोष लाउने भनेको हरेक मान्छे फ्री छ क्या, तिनीहरू आफ्नो तरिकाले लाइफ जिउनलाई हरेक मान्छे फ्री हुनुपर्छ भने, र उसले आफैले सिक्ने उसको जिम्मेवारी हो होइन। त्यसको लागि कसैले पनि त्यो बाँध्ने काम, कन्फाइन गर्ने काम, जबरजस्ती लाद्ने काम गर्नु भनेको चाहिँ अपराध हो।
मलाई अब यो लेभलमा हामी किन पुग्यौँ, अहिलेको स्थिति त वर्ल्डकै स्थिति मलाई लाग्छ त्यति राम्रो छैन क्या। लिडरसिप हेर होइन, जुनसुकै देशमा पनि पोलिटिकल पार्टी हेर, तिनीहरूले हत्या हिंसा गरेरै आएको हुन्छ क्या जहाँ पनि हेर होइन। त्यो भनेको त हाम्रो सुप्रिम हो नि त, हामी कता जाने भन्ने कुरा हो नि त, लिडरले देश कता जान्छ, ह्युम्यानिटी कता जाँदैछ भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा हो नि त। त्यो रोलमा लिडरहरू किन त्यसरी आयो भन्दाखेरि हाम्रो कन्डिसनिङ चाहिँ मलाई लाग्छ नेचरको कन्डिसनिङ नै भनौँ न। हाम्रो अब यो बायोलोजी छ नि जुन, त्यसमा त इमोसन हुन्छ होइन, एङ्गर हुन्छ, त्यहाँनिर ग्रिड हुन्छ होइन, लोभी यताउता सबै कुरा हुन्छ नि त। त्यो कुराबाट त्यो द्वन्द्वबाट आइरहेछ क्या यो कुराहरू चाहिँ।
अब हामी जान खोजेको भनेको चाहिँ बियोन्ड that हो होइन, बियोन्ड यो मेटेरियलिजम होइन,